यो चाहिँ निसान सन्नीको पुरानो मोडलको हो। यसको चाहिँ डोर प्याड, यसको डोर प्याडहरू चारवटै डोर प्याडहरू निकालेको छ। यसको लागि चाहिँ मोडिफाई सबै गरिन्छ। अब सिटहरू सब निकालेको छ, सिटको लागि चाहिँ भइहाल्यो। अब यो फ्लोरिङ पनि तपाईँको पुरै फोहोर छ, यो यस्तो खाले यो छ, यो फोहोर खाले यस्तो दागहरू छ होइन। यसको लागि सेफको लागि चाहिँ अर्को एउटा फ्लोरिङ मेटेरियल हाल्नुपर्छ, म्याट, त्यसलाई चाहिँ पुरै यो नापेर चाहिँ सबै हाल्नुपर्छ। यसको फुल डेकोरेसन पछि भिडियो हाल्नुला। यसको चाहिँ तपाईँको कार्पेटिङ, अब यो ड्यासबोर्ड छ, यो ड्यासबोर्ड, यसको यो ड्यासबोर्ड क्र्याक छ, यो सबै यो ड्यासबोर्डलाई फेरि अर्कै कलर मरुन कलर हालेर चाहिँ तपाईँको गर्नेछ। यसको पनि फुल डेकोरेसन छ होइन। अब यो भयो, यसको पनि तपाईँको चाहिँ यो पुरै रेक्जिन यस्तो भएको छ। यसलाई पनि मरुन कलरमा हालेर चाहिँ यसको डाई गरेर चाहिँ लोगो हालेर बनाउनु पर्ने छ होइन। यसको सबै यस्तै यो गएको छ। बिफोर एन्ड आफ्टरमा चाहिँ हेर्नु होला नि। यो चाहिँ कपडाको यस्तो हुन्छ, कपडालाई चाहिँ तपाईँ स्टिच गर्दाखेरिमा यो यसलाई स्टिच गरेर निकाल्ने हो होइन, एट्याच गर्ने हो। नर्मल गर्दाखेरिमा यो रेडी यस्तो हुन्छ। यो चाहिँ तपाईँको एमान हो, नन स्क्र्याचवाला हो यो चाहिँ होइन। कसले ड्यासबोर्ड खोल्ने भने?
खै एउटा दाइ आउनुभयो थियो त्यो।
कतिखेर?
अहिले 10 मिनट जति भयो।
यहाँ?
अँ, त्यो प्लास्टिक वेल्डिङ गर्नुहुन्छ नि दाइले।
अँ।
त्यही दाइले।
खोल्दै भन्नु पर्दैन त?
होइन, मलाई के थाहा, त्यो दाइले भन्नुभयो त्यो म सोधेर आउँछु भनेर।
सब क्र्याक भएको रहेछ यो।
कति गाडीवाला त बुझ्छ, कति साला बुझ्दै बुझ्दैन।
त्यही त। सब खोल्नुपर्छ यो ड्यासबोर्डको लागि। मेन प्रब्लम भनेको यो छ। यसको पहिले नै मिरर गइसकेको रहेछ यसको नि। ज्याकै धेरै हुन्छ यिनीहरूको। फुल्ली इन्टिरियर तपाईँको यो चाहिँ मोडिफाई हो, तर मेन यसको यो ड्यासबोर्ड खोल्नको लागि टेन्सन छ। सब खोल्नुपर्छ यसरी, मिटर यसको यो सब खोल्नुपर्छ यो।
कि चाहिँ अब त्यो यस्तै गाडीको स्कापतिर पायो भने पायो, पाएन भने जोड्नै मिल्दैन। त्यो हेर पुरानो गाडीहरूको यस्तो हुन्छ ल, यो यस्तरी यो सिमेन्टी राखेर यसरी यो पाउँदै पाउँदैन, यो प्लास्टिक वेल्डिङ गर्नु मिल्दैन, फुट्दै फुट्दै जान्छ। कि यस्तै पायो भने छुट्टै कुरा हो। यो तल जाँदैन, यो त्यो हो र।
ओइ साइड से कौन तन्दा न।